आज फेरि म एउटा कथा लिएर उपस्थित भएको छु। यस कथामा एउटा देशको युवाले आफूले सोचेका सपनाहरू पूरा हुन नसकेको कुरालाई देखाउन खोजिएको छ। सुनेर सल्लाह, सुझाव, प्रतिक्रिया व्यक्त गरिदिनु होला। साथै मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। कथाको शीर्षक रहेको छ पूरा हुन नसकेको सपना। र अब कथा यसरी सुरु हुन्छ। सामान्य निम्नवर्गीय परिवारमा जन्मिएको, अत्यन्तै मिलनसार, आमाको दुख अरूको दुःखमा मलम लगाउन सधैँ तत्पर रहने अर्जुन आज आफै दुःखको घेरामा रुमलिएको छ। घरमा उसका बा, आमा र एउटी बहिनी मिना पनि छे। परिवारको आर्थिक अवस्था निकै कमजोर छ र आर्थिक अवस्था कमजोर भएकोले उनीहरूलाई घर चलाउन निकै गाह्रो भएको छ। त्यसैगरी भएको एउटा खेत बाढीले बगाएर लगेपछि घरमा खान पनि निकै धौधौ परेको छ। आज अर्जुन घरको जेठो सन्तान भएको हुनाले परिवारको सम्पूर्ण बोझ उसैले उठाउन परेको छ, किनकि घरमा उसको बा धेरै वर्ष भयो दमको बिरामी हुनुभएको। काम गर्न बा पटक्कै सक्नुहुन्न। केही काम गरिहाले पनि स्यास्या भएर परानै जाला जस्तो भइहाल्छ। आमा एक्लैले घरका त्यत्रा वस्तुभाउको स्याहार गर्न पनि सक्ने कुरा भएन। त्यसैले अर्जुन नै परिवारको लागि आज धेरै सङ्घर्ष गरिरहेको छ। भएको धान हुने खेत पनि खोलाले बगाएर लगेपछि भरपुर अन्न नहुँदा बेसाएर खानुपर्ने बाध्यता छ। अहिले त थोरै बारी मात्र बाँकी छ। त्यही बारीमा धान नभए नि मकै, कोदो लगाएर केही समयलाई भने नि खानाको लागि गुजारा चलेको छ अर्जुनको परिवारको। घरमा बा बिरामी छन्। पैसाको अभाव हुँदा राम्रो अस्पतालमा लगेर उपचार गर्न पनि सकेको छैन। दिनदिनै बालाई रोगले च्याप्दै जान थालेको छ। अर्जुन यी पीडाले भरिएका आँखाले टुलु टुलु हेर्नु सिवाय अरू केही गर्न सकिरहेको छैन। एक दिन अर्जुन छिमेकी काकाले केही पाथी धान दिउँला भनेपछि काकाकोमा खेत जोत्न गएको छ। खेत जोत्दै थियो। एकछिनपछि अर्जुनकी बहिनी मिना हस्याङ फस्याङ गर्दै दौडिएर दाई भएको ठाउँमा आई र भनी, दाई, बालाई असाध्यै च्यापेको छ, ल छिटो हिँडिहाल त घर। त्यसपछि दाई अर्जुन हो र भन्दै नारी राखेको गोरु हलो, गोरुलाई खेद्ने लौरो त्यहीँ भुइँमा फालेर निकै बेगमा दौडिएर घर पुग्छ। हतार हतार बा भएको कोठामा छिर्छ। बा छिटो छिटो श्वास फेर्दै खोक्दै घोप्टो परेर खाटमा पल्टिरहेका हुन्छन्। अर्जुन बालाई बिस्तारै उठाएर ढाडमा सिरानी राखेर भित्तामा बालाई आडेस लगाएर बसाउँछ र सोध्छ, बा, तपाईँलाई साह्रै गाह्रो भएको हो? बाले बिस्तारै भन्छन्, हो बाबु, मलाई आज निकै गाह्रो भएको छ, खै म त अब धेरै बाँच्दिनँ होला। बाका कुरा सुनेर अर्जुनले भन्छ, कहाँ त्यस्ता कुरा गर्नुभएको तपाईँले? अब निकै गाह्रो भएको भए अस्पताल जानुपर्छ जनकपुर। म माइला साहुसँग ऋण माग्छु अनि भोलि नै अस्पताल जाउँला। यति भनेर अर्जुन बालाई झोलाबाट औषधि निकालेर दिन्छ। ल बा, यो औषधि लिनुहोस् अनि आराम होला। के गर्नु, आज निकै अबेला भइसक्यो, अस्पताल जान नि, भोलि बिहानै अस्पताल जाउँला। मन दह्रो बनाएर बस्नुहोस्, केही हुँदैन। यति भनेर अर्जुन सरासर माइला साहुको घरतिर लाग्छ। एकछिनपछि ऊ माइला साहुको घरमा पुग्छ। माइला साहु खाटमा तमाखुको मजा लिएर धुवाँ उडाएर बसिरहेका हुन्छन्। माइला साहुकी श्रीमती बेलुकाको तरकारीको लागि साग केलाएर बसिरहेकी हुन्छ। त्यत्तिकैमा माइला साहु अर्जुनलाई देख्न साथ सोधिहाल्छ, अनि अर्जुन के कति कामले आइस आज मेरा घरमा? अर्जुन माइला साहुलाई नमस्कार गर्दै भन्छ, के हुनु साहुबा, घरमा निकै आपत आइलागेको छ। अर्जुनका कुरा सुनेपछि माइला साहु, होइन कस्तो आपत आइपर्यो भन्न त। र अर्जुन निराश हुँदै भन्छ, घरमा बालाई रोगले असाध्यै च्यापेको छ, निकै गाह्रो भएको छ, अब ठुलो अस्पताल नै लगेर देखाउनु पर्ला जस्तो छ साहुबा। बिचैमा माइला साहु बोलिहाल्छन्, भनेपछि पैसा चाहियो भन्न आएको होला छैन? अर्जुन टाउको कनाउँदै बोली लरबराउँदै भन्छ, हो हो साहुबा। अनि पहिला अन्न बेसाउन भनेर लगेको पैसा अहिलेसम्म तिर्न सकेको छैनस्, तर पनि अब गाह्रो साह्रो पर्दा मैले नि तसँग व्यवहार गर्नै पर्छ। भन्न त कति जति पैसा चाहियो? साहुबाका कुरा सुनेर अर्जुन मुस्कुराउँदै, अहिलेलाई 20,000 जति भए हुन्थ्यो साहुबा। के गर्नु, अस्पताल नि टाढा छ, दुईवटा गाडी फेरेर जानुपर्छ, फेरि थोरै पैसा लगेर उपचार गर्न अप्ठ्यारो पर्ला। साहुबाले कोटको खल्तीबाट पैसा निकालेर गन्दै, ल ला पैसा, अनि यो पैसा चाहिँ अलि बेलैमा तिरै केटा। अर्जुन पैसा हातमा लिएर, हुन्छ साहुबा, म खसी बेचेर भने नि छिट्टै तिर्छु भनेर एकपटक फेरि माइला साहुलाई नमस्कार गरेर अर्जुन फटाफट आफ्नो घरतिर लाग्छ। घर आएर बा भएको ठाउँमा गएर बालाई सोध्छ, अहिले कस्तो कस्तो छ बा तपाईँलाई? बा बिस्तारै भन्छन्, ठिकै छ अहिले त, तर पहिलाको भन्दा धेरै गाह्रो भएको छ बाबु मलाई। अर्जुन बालाई बिस्तारै खाटमा सुताउँदै भन्छ, अब सुर्ता नगर्नु, भोलि अस्पताल जानुपर्छ। माइला साहुले पैसा दिएका छन्, भोलि सबेरै अस्पताल जाउँला। रात परिसकेकोले सबैजना खाना खाएर सुत्छन्। अर्जुन भने एकछिन केही सोचे जस्तो गरेर भित्तामा आडेस लाएर बाको छेउमा बसिरहन्छ। मनमा नै सोध्छ, गरिब हुनु नै साह्रै पीडा रहेछ। पहिला नि पैसा नभएर बाको उपचार राम्रोसँग गर्न सकिनँ। यस्तै कुराहरू मनमा सोच्दा सोच्दै अर्जुन पनि भुसुक्क निदाउँछ। भोलिपल्ट बिहान सबेरै बालाई लिएर तल बेसीतिर झर्छ। बेसीसम्म मोटर बाटो भएको र त्यहाँबाट बस लाग्ने हुनाले अर्जुन बालाई लिएर बस चढ्छ। बसभित्र मानिसहरू कोचाको थिए। गाउँको बस जहिले पनि त्यस्तै भिड हुन्छ। अर्जुनले खलासीलाई बोलाएर भन्छ, दाई मेरा बा बिरामी छन्, बाका लागि भने नि बस्ने सिट मिलाइदेऊ न भनेपछि खलासीले बालाई सिटमा बसाल्छ। अर्जुन उभिएर यात्रा गर्छ। यात्रा गरेको लगभग 8 घन्टापछि बस बर्दिवास आइपुग्छ। अर्जुन र बा त्यहीँ ओर्लिन्छन्। भोक लागेको हुनाले बर्दिवासमा केही खानेकुरा किनेर खान्छन् र फेरि जनकपुरको लागि बस चढेर उनीहरू जनकपुर पुग्छन्। जनकपुर पुगेर उनीहरू सरासर जनकपुर अस्पताल छिर्छन्। अस्पतालभित्र टिकट लिएर उपचारका लागि दुवैजना डाक्टरको कोठाभित्र छिर्छन्। डाक्टरले बाको चेक जाँच गर्छ अनि भन्छ, छातीको एक्सरे गरेर रिपोर्ट लिएर आउनुस्। डाक्टरका कुरा सुनेपछि दुवैजना अर्जुन बालाई लिएर छातीको एक्सरे गर्न जान्छ। छातीको एक्सरे गरिसकेपछि एक्सरेको रिपोर्ट आउन 3 घन्टा लाग्ने भएपछि दुवैजना अस्पताल बाहिर आएर बस्छन्। अचानक बाले जोड जोडले खोक्न थाल्छन्। बाले खोकेको देखेर अर्जुन दौडिएर बाका लागि पानी लिएर आउँछ र बालाई पानी दिएर खानुस् बा भन्छ। पानी खाएपछि बालाई खोकी कम हुन्छ। करिब 3 घन्टा बितिसकेपछि एक्सरेको रिपोर्ट लिएर फेरि डाक्टरको कोठामा छिर्छन्। डाक्टरले रिपोर्ट हेरेपछि भन्छ, ओहो, उहाँलाई त निकै गाह्रो पो भइसकेको रहेछ, अब उहाँलाई अस्पताल भर्ना गरेर नै उपचार गर्नुपर्छ भनेर डाक्टरले भन्छ। अर्जुन मलिलो अनुहार पार्दै भन्छ र डाक्टरलाई सोध्छ, अनि कति दिन जति राख्नुपर्छ डाक्टर साहब बालाई? डाक्टरले भन्छ, थोरैमा पनि 5 दिन त राख्नै पर्छ। अर्जुनले फेरि हतारिँदै सोधिहाल्छ, अनि कति जति पैसा लाग्छ होला डाक्टर साहब? र डाक्टरले भन्छ, त्यस्तै 30,000 जति त लाग्छ नि, किनकि उहाँलाई धेरै राम्रोसँग उपचार गर्नुपर्छ। अर्जुन फेरि भन्छ डाक्टरलाई, हेर्नुहोस् डाक्टर साहब, मसँग त्यति धेरै पैसा त छैन भर्ना गरेर राख्न, के गर्ने होला? डाक्टरले भन्छ, हेर्नुहोस्, अब उपचार खर्च त लाग्छ, पैसा छैन भने गाह्रो हुन्छ। त्यसो भए म 15 दिन जतिको औषधि लेखिदिन्छु, केही कम हुन्छ बालाई। 15 दिनपछि आएर भर्ना गरेर उपचार गर्दा पनि हुन्छ, ढिला हुँदैन। तर 15 दिनभन्दा उता काट्नु हुँदैन, किनभने औषधि सकिएपछि बालाई फेरि गाह्रो हुन सक्छ। र अर्जुन डाक्टरका कुरा सुनेर, हुन्छ डाक्टर साहब, अहिलेलाई त्यसै गरौँ, 15 दिनपछि म बालाई लिएर फेरि उपचार गर्न आउनेछु। डाक्टरले औषधि लेखेर दिन्छ अनि दुवैजना औषधि किनेर घर फर्किन्छन्। यसरी समय बित्दै गएको हुन्छ। हुँदा हुँदा आज अस्पताल गएर आएको पनि लगभग 13 दिन जति हुन्छ। अर्जुनलाई फेरि पिर हुन्छ। अर्जुन मनमा नै सोध्छ, ओहो, अब फेरि बालाई उपचार गर्न लैजाने दिन पनि आउन लागिसक्यो, खर्च छैन, के गर्ने होला? यही 3वटा खसी बेचेर पैसा जो गरौँला भनेको पनि कोही किन्ने गाहकी आउँदैनन्। पुरपुरमा हात लगाएर बाहिर बसिरहेको हुन्छ। त्यतिकैमा बाख्रा चराएर बहिनी मिना आउँछे र भन्छे, ओइ दाइ, बाख्रा खोरमा हुल त। अर्जुन जुरुक्क उठेर बाख्राहरू खोरमा हुल्छ। बेलुका भइसकेको हुनाले खाना खाएर सबैजना सुत्छन्। सुतेको केही समयपछि त्यस्तै बेलुकाको 11 बजेतिर बाख्राको खोरमा खसी निकै जोडसँग कराइरहेको अर्जुनले सुन्छ अनि हतार हतार जुरुक्क उठेर खोरमा पस्छ दुईवटा खसी खोरमा लडिरहेका हुन्छन्। अर्जुन हतार हतार टर्चलाइट लिएर आई हेर्दा त खसीले मुखबाट फिज निकालेर छटपटाइरहेको, खुट्टा तनक्क तन्काइरहेको हुन्छ। अर्जुन त्यो देखेर आत्तिँदै बहिनीलाई बोलाउँछ, मिना, ए मिना, अमिलो पानी लिएर झट्टै आइहाल त, यहाँ खसीलाई खै के भएछ कुन्नी। बहिनी मिना अमिलो पानी लिएर तुरुन्त आइपुग्छिन् र अर्जुनले बाँसको ढुङ्ग्रामा अमिलो पानीलाई हालेर खसीको मुख च्यातेर त्यो पानी खसीलाई पिलाउँछ। तर विडम्बना, एकछिनपछि खसी निकै छटपटाउँछ र दुईटै खसी छटपटाउँदा छटपटाउँदै मर्छन्। अर्जुन त्यो देखेर घोप्टो परेर आँखाबाट बलिन्द्र आँसुका धारा बगाएर रुन थाल्छ। भन्छ, बाको उपचार गर्न यही खसी बेचेर पैसा जो गरौँला भनेको, अनि साहुको ऋण पनि यही खसी बेचेर तिरौँला भनेको, यही बेलामा यस्तो हुनुपर्ने। हे दैव, हे भगवान, दुःख नि कति दिन सकेको हामीलाई भन्दै एकदमै पिर गर्छ। बहिनी पनि दाईको त्यो हालत देखेर निकै पिर गर्छे र बहिनी मिना आफ्नो मनलाई सम्हालेर दाईलाई बिस्तारै डोर्याउँदै घरभित्र लैजान्छे। भोलिपल्ट बिहान अर्जुन ती मरेका खसीलाई हेर्दै बहिनीलाई सोध्छ, तैँले नयाँ ठाउँमा चराउन लगेको हो यी बाख्राहरू हिजो? बहिनी नियाउरो स्वरमा अलि डराएको जस्तो गरेर भन्छे, हो दाइ, मैले पुरानो ठाउँमा चराउन घाँस नभएको हुनाले नयाँ ठाउँमा चराउन लगेको थिएँ। दाइ अर्जुन बहिनीलाई रिसाउँदै भन्छ, त्यही भएर खसीलाई बाणले हानेछ र मरेछ। त्यति भनेर अर्जुन निराश र लाचार हुँदै खसीलाई खाल्डो खनेर गाड्नतिर लाग्छ। हुँदा हुँदा आज बाको उपचार गर्नुपर्ने दिन नजिकिँदै गएको छ। अर्जुन पैसाको चाँजो पाँजो गर्न लागि परेको छ। माइला साउनी घर नभएको हुनाले त्यहाँबाट नि पैसा पाउन उसले सक्दैन। अर्जुन आफूलाई धिक्कारिरहेको छ, गरिब हुनुमा आफैलाई गाली गरिरहेको छ। एकछिनपछि केही कुरा सम्झिए झैँ गरेर, ओहो, साइला काकासँग पो पैसा छ कि, साइला काकासँग पक्कै पैसा हुन्छ भनेर ऊ हतारिँदै बेसीतिर साइला काकाकोमा जान्छ। तर साइला काका पनि घरमा नभएको र 2-3 दिन घर नआउने कुरा थाहा पाएर ऊ निराश भएर घर फर्किन्छ। समय बित्दै जान्छ। हुँदा हुँदा बाको औषधि सकिएको पनि आज 4 दिन भइसकेको हुन्छ। सम्झिन्छ डाक्टरले भनेको कुरा अनि मनमा पीडा हुन्छ उसलाई। डाक्टरले 15 दिनभन्दा उता नकाट्नु भनेको छ, बालाई गाह्रो हुन सक्छ, जे पनि हुन सक्छ भनेको थियो। तर अर्जुन त्यो कुरा सम्झिँदा पनि आफूलाई बुझाउन सक्दैन, किनकि आफूसँग खर्च नभएको कारणले भनेको बेलामा बालाई अस्पताल लान सकेको छैन। ऊ साइला काकाले पक्कै पैसाको व्यवस्था गरिदिन सक्छन् भनेर त्यही काकालाई कुरेर बसिरहेको छ। तर यता बाको भने दिन प्रतिदिन अवस्था बिग्रदै गएको छ। एक दिन साइला काका घरमा आइसकेको कुरा थाहा पाएर अर्जुन साइला काकाको घर जान भनेर कपडा लगाएर तयारी गर्दै गरेको हुन्छ। त्यसै बेला भित्र निकै बेसमरी जोडसँग बाले खोकिरहेका हुन्छन्। घत्रक्क गरेको आवाज सुनिन्छ अनि अर्जुन हतारिँदै भित्र जान्छ। हेर्छ, बा त खोक्दा खोक्दै खाटबाट तल लडेका हुन्छन्। अर्जुन बालाई बिस्तारै उठाउने कोसिस गर्छ, तर त्यसै बेला बा स्वर्गवास हुनुहुन्छ। त्यो देखेर अर्जुन मूर्छा परेर रुन्छ, छाती पिट्छ, बा बा भन्छ, आफूलाई सम्हाल्न सक्दैन। त्यत्तिकैमा बाहिरबाट आमा, बहिनी मिना पनि आउँछन् र त्यो सब देखेर सबैजना रुन थाल्छन्। बिस्तारै अन्य गाउँलेहरू नि भेला हुन्छन्। गाउँलेहरूले सबैलाई सम्झाउँछन्, बुझाउँछन्। अर्जुन आफैलाई धिक्कारिरहेको छ। बाको उपचार गर्न नसकेकोमा आफूलाई बाको हत्यारा बताइरहेको छ। भनेको बेलामा उपचार गर्न नसक्दा केही समयपछि बाको लासलाई काँधमा बोकेर अन्य सबै मलामीहरूको साथमा अर्जुन घाटतिर लाग्छ। अर्जुनले बाको दाह संस्कार काजक्रिया गरेर सक्छ। यसरी नै समय बित्दै जान्छ। एक दिन अर्जुन पिँढीमा बसेर केही सोचिरहेको हुन्छ। ऊ मनमा नै सोचिरहेको छ, अब म विदेश जान्छु, अब यहाँ बस्दिनँ, यहाँ बसेर न केही गर्न सकेँ, न साहुको ऋण तिर्न सकेको छु, बिरामी हुँदा अस्पताल जाने पैसा नहुँदा मैले बालाई गुमाएँ, अब अरू कसैलाई गुमाउन चाहन्न, अब म विदेश जान्छु। यत्तिकैमा बहिनी भित्रबाट आएर ओइ दाई भन्दा अर्जुन झसङ्ग हुन्छ। बहिनीले सोध्छे, के सोचेर बसेको, ल आइज भात खान भनेर पानीको आङ्खोरा दिन्छे। अर्जुन हात धोएर ल ल भन्दै भात खान भित्र छिर्छ। आमाले भात पस्केर दिनुहुन्छ। त्यसै बेला अर्जुनले आमालाई भन्छ, आमा म अब विदेश जान्छु, यहाँ बसेर केही हुँदैन, बहिनी पनि बढ्दै गई बढ्दै गइरहेछ, यसको विवाहदान पनि गर्नपर्छ, घर पनि बर्खाको पानी थेक्न नसक्ने भइसक्यो, साहुको ऋण घटाउन सकिएको छैन, उल्टै बढेको बढै छ। केही वर्ष विदेश दुःख गरेर आएँ भने सुखका दिन आउँछन् कि हाम्रा नि? आमा छोरालाई हेर्दै भन्छन्, घरको जेठो बाटो तै होस्, तँ पनि नभए घर कसरी सम्हालौँ म बुढीले, फेरि विदेश भन्ने कुरा त्यत्तिकै जान पनि त सकिँदैन, त्यसका लागि पैसा चाहियो, कसले दिन्छ र पैसा हामीलाई? अर्जुन भन्छ, दिइहाल्छन् नि, विदेश जान भनेपछि त विदेश गएर कमाएर तिर्छ भन्ने आशाले नि दिन्छन्। अब म भोलि नै काठमाडौँ गएर पासपोर्ट बनाएर आउँछु भन्दै ऊ भात खान थाल्छ। भोलिपल्ट आफूसँग भएको केही पैसा लिएर अर्जुन काठमाडौँ पासपोर्ट बनाउन जान्छ। काठमाडौँ पुगेर पासपोर्टका लागि निवेदन र अन्य कागजात बुझाएर अनि काठमाडौँको एक मेनपावरमा कतारको लागि कुरा पनि गरेर ऊ घर फर्किन्छ। घर फर्किएपछि त्यस्तै एक महिनापछि विदेश जान भनेर माइला साहुसँग 1.5 लाख जति ऋण पनि लिन्छ। माइला साहुले नि विदेश जान लागेको र पैसा पक्का तिर्छ भनेर खुरुक्क पैसा नि दिन्छ। पैसा लिएर अर्जुन घर आउँछ। अनि बेलुका आमा र बहिनीसँग भन्छ, हेर आमा, अब म विदेश पक्कै जाने नै भएँ, पैसा पनि जो भइसक्यो, अब विदेश गएर टन्न पैसा कमाएर आएपछि यो घर बनाउला, अर्को घर बनाउला, टिनको छानो हालेर बहिनीलाई देखाउँदै म विदेश गएर आएपछि यो बहिनीको बिहे नि धुमधामले गर्नुपर्छ। आमा छोराको कुरा सुनेर मुसुक्क हाँस्दै अनि केही निराश हुँदै, हेर छोरा, अर्काको देश कहाँ हो कहाँ, त्यहाँ नि दुःख नगरी पैसा कमाउन सकिँदैन। अब घरको दुःख हेरेर बस यहीँ भन्न पनि सक्दिनँ, गएर राम्रो भए तेरो सपना साँच्चै पुरा हुन्छ। अर्जुन आमालाई हेरेर मुसुक्क हाँस्दै, तिमी पिर नगर आमा, म विदेश गएर आएपछि सबै सपना पुरा हुन्छन्। म भोलि नै काठमाडौँ गएर पासपोर्ट लिन्छु अनि मेन पावरमा पनि अस्ति नै कुरा गरेर आएको छु। अस्ति पनि मेन पावरवालाले फोन गरेको थियो, कामदार मागेको छ, छिट्टो गर्नुहोस्, प्रोसेस गरिहाल्नुपर्छ भनेको थियो। म गएर सबै प्रोसेस गरेर आउँछु। अब आमा छोरा गफ गर्दा गर्दै रात परिसकेको हुनाले खाना खाएर सबैजना सुत्छन्। भोलिपल्ट बिहान अर्जुन सबेरै झोला बोकेर काठमाडौँतिर लाग्छ। 2-3 दिन जति उतै बसेर सबै काम सकेर ऊ घर फर्किन्छ। बेलुका घर आएपछि आमा बहिनीलाई सबै काम भएको र अब भिजा आउन मात्र बाँकी रहेको कुरा सुनाउँछ। भोलिपल्ट बिहान घरमा माइला साहु आउँछन् अनि अर्जुनलाई बोलाएर सोध्छन्, अर्जुन, अनि विदेशको कुरा के हुँदैछ? अर्जुनले भन्छ, सबै काम भयो साहुबा, अब भिजा आउन मात्र बाँकी छ। अनि के कति कामले आउनुभयो हाम्रा घरमा साहुबा? माइला साहु मुसुक्क हाँस्दै, होइन, तल रिठेकोमा आएको थिएँ, बाटो परेर उक्लेको। ल ल राम्रो गरिस्, कमसेकम विदेश गएर पैसा कमाइस् भने त सुखका दिन आइहाल्छन् नि तेरा नि। ल म गएँ अहिले। सरासर उकालो लाग्छन्। लगभग 15 दिनपछि अर्जुनलाई फोन आउँछ। अर्जुनले मोबाइल हेर्छ। काठमाडौँ मेन पावरबाट फोन आएको हुन्छ। अर्जुन हतार हतार फोन उठाउँछ। उताबाट आवाज आउँछ, अर्जुनजी ल बधाई छ, तपाईँको भिजा आयो, अब 25 गतेको प्लेन टिकट भएको छ, तयारी गरेर आउनुहोस् है। अर्जुन हुन्छ सर, म आउँछु भनेर फोन राख्छ। अर्जुन निकै खुसी हुन्छ, लाग्छ उसलाई संसारै जितेको जस्तो। हतारिँदै भित्र गएर आमा र बहिनीलाई भिजा लागेको र 25 गते उड्ने रे भनेर सुनाउँछ। हेर्दा हेर्दै 25 गते आउन पनि लागिसकेको हुन्छ। अर्जुन कतार जाने तयारीमा लाग्छ। अर्जुनकी आमाले पनि गुन्द्रुक, गुन्द्रुकको अचार, घिउ आदि इत्यादि छोरालाई पठाउन भनेर बनाएकी हुन्छन्। समय बित्दै जान्छ। आज 23 गते अर्जुन घरबाट त्यो पिरानो देशमा आफ्ना सँगालेर राखेका सपनाहरूलाई साकार तुल्याउन घरबाट बिदा हुँदैछ। आमा र बहिनीले आँखाभरि टिलपिल टिलपिल आँसु निकाल्दै टीका र माला लगाएर राम्रो होस् भनेर बिदाई गर्दैछन्। अर्जुन पनि आँखामा आँसु पार्दै परेली रुझाउँदै हात हल्लाएर, बस है आमा, बस है बहिनी, आफ्नो ख्याल गर्नुहोस् है, पुगेसी म खबर गर्छु भन्दै आफ्नो मोबाइल बहिनीलाई दिँदै, यो मोबाइल तैँले राख, म अर्कै ल्याउँला, म उहाँ पुगेपछि फोन गर्छु, ल म गएँ भनेर हात हल्लाएर घरबाट बिदा भएर जान्छन्। आमा र बहिनीले पनि आँखाभरि आँसु पार्दै हात हल्लाएर बिदा गर्छन्। आमा छोरा गएको आफ्नो आँखाले देखेसम्म छोरालाई हेरिरहन्छन् र छोरालाई देख्न छोडेपछि फरक्क फर्किएर कोठाभित्र निराश हुँदै बसिरहेकी हुन्छन्। अर्जुन काठमाडौँ पुगेर एक दिन त्यहीँ होटलमा बास बस्छ। 25 गते दिउँसोको 3 बजे काठमाडौँबाट आफ्नो देशलाई छोडेर कतारका लागि उड्छ। केही घन्टापछि अर्जुन कतारमा ओर्लिन्छ। ऊ अचम्ममा पर्छ, हेर्छ त्यहाँको सहर अनि सोध्छ आफूलाई स्वर्गमा नै आइपुगेको जस्तो। जताततै झिलिमिली, ठुला ठुला घर, चिल्ला सडक, चिल्ला गाडीहरू। उसँग अन्य दुईजना साथीहरू पनि साथमा हुन्छन्। एकछिनपछि कम्पनीको गाडी लिन आउँछ। अर्जुन र अन्य दुईजना साथीहरू गाडीमा चढेर एक कोठामा पुग्छन्। कम्पनीको मान्छेले भन्छ, ल तपाईँहरू यहीँ हो बस्ने, पर्सिबाट काममा जानुपर्छ भनेर ऊ सरासर आफ्नो बाटो लाग्छ। पर्सिपल्ट उही कम्पनीको मान्छे आउँछ र भन्छ, ल हिँड्नुहोस् तपाईँहरूलाई म काम गर्ने ठाउँमा लिएर जान्छु। र अर्जुन लगायत उसका साथीहरू गाडीमा चढेर अग्लो घरको 22 तलामाथि पुग्छन् र कम्पनीको मान्छेले भन्छ, ल तपाईँहरूको काम गर्ने ठाउँ यही हो र तपाईँहरूले गर्नुपर्ने काम पनि यही हो भनेर त्यो कम्पनीको मान्छे सरासर जान्छ। अर्जुन त्यो देखेर अचम्ममा पर्छ, यस्तो अग्लो घर, बेल्ट लगाएर झुन्डिएर काम गर्नुपर्ने, ओहो कस्तो खतरा। असाध्यै त्यो दिन अर्जुन र उसका साथीहरू काम गरेर कोठामा फर्किन्छन्। असाध्यै गर्मी हुन्छ। अर्जुन कोठामा आएर पानी खाएर साथीसँग मोबाइल माग्दै एककल घर फोन गरौँ है भनेर घर फोन डायल गर्छ। उताबाट बहिनीको आवाज आउँछ र अर्जुन बहिनीलाई सोध्छ, बहिनी सन्चै छस्? बहिनीले भन्छे, सन्चै छु दाइ, अनि त नि? अर्जुनले भन्छ, म नि सन्चै छु। आमालाई दे त फोन। आमाले भन्छिन्। आमा फोनमा सोधिहाल्छिन्, बाबु सन्चै छस् नि? अर्जुन भन्छ, सन्चै छु आमा, काममा जान थालेको छु। आइपुगेँ भनेर छिट्टै फोन गर्न पनि सकिनँ, किनभने मसँग मोबाइल पनि थिएन। अहिले नि साथीकोबाट गरेको। ल ल आमा, म राम्रैसँग आइपुगेँ, अहिले राख्छु है। फोन राख्छ। सबैजना थाकेका हुनाले खाना खाएर सुत्छन्। हुँदाहुँदै अर्जुन कतार आएको पनि आज 4 महिना भइसक्यो। घर बेला बेलामा फोन गरिरहन्छ। दुईपटक घर पैसा पनि पठाइसकेको छ। अर्जुन पनि दुःखको काम भयो नि, आफ्नो सपना पुरा गर्न मेहनतका साथ काम गरिरहेको छ। एक दिन अचानक काम गर्दै गर्दा लगाएको सेफ्टी बेल्ट चुँडिएर अर्जुन झन्डै 20औं तलाबाट तल बजारिन्छ। उसका साथीहरू हतार हतार आत्तिँदै अर्जुन अर्जुन भन्दै तल आएर हेर्छन्। अर्जुन भुइँमा पछारिएको हुन्छ। उसको टाउको फुटेको, रगतको भल बगेको साथीहरूले देख्छन् र साथीहरूले अर्जुनलाई पल्टाएर हेर्छन्।
अर्जुनले संसार छोडिसकेको हुन्छ। साथीहरूले कम्पनीको मान्छेलाई सम्पर्क गरेर बोलाउँछन्। कम्पनीको मान्छे तुरुन्त आइपुग्छ, हेर्छ, मृत्यु भइसकेको हुनाले लासलाई उठाएर गाडीमा हालेर लैजान्छन्। लासलाई लिएर गएपछि कम्पनीले अर्जुनको लासलाई रातो बाकसमा हालेर स्वदेश पठाउने तयारी गर्दै गर्छन्। कम्पनीले तुरुन्त अर्जुनको घरमा फोन गर्छ र भनिदिन्छ, हजुरको मान्छेको यहाँ मृत्यु भएको छ, हामी लासलाई स्वदेश पठाउँदैछौँ, केही दिनमा लास पनि तपाईँको घरमा आइपुग्नेछ। बहिनी त्यो कुरा सुन्नासाथ भुइँमा मूर्छा परेर लडिहाल्छे। बहिनी लडेको देखेर आमा लौ न छोरी के भयो भन्दै छोरीलाई उठाएर सोध्दै थिइन्। छोरीको होस आएपछि आमालाई उक्त सबै कुरा बताउँछिन्। आमा त्यो कुरा सुनेर भक्कानिएर रुन्छिन्, कराउँछिन्, छोरा यो के भयो बाबु, हे मेरो बाबु भन्दै भुइँमा लड्छिन्। केही दिनपछि रातो बाकसमा अर्जुनको लास घर आइपुग्छ। त्यो देखेर अर्जुनकी आमा र बहिनी मूर्छा परेर लड्छन्, अचेत जस्तै हुन्छन्। अन्य गाउँलेहरूले उनलाई सम्हाल्छन्। सबै गाउँले मिलेर अर्जुनको दाह संस्कार गर्छन्। दाह संस्कार र काजक्रिया सकिन्छ। यसरी आज अर्जुनले विदेशी भुइँमा आफ्नो ज्यान गुमाएको पनि आज दुई महिना भइसक्यो। अर्जुनकी आमा आज पनि छोरालाई सम्झिएर आँखाभरि आँसु लिएर रुँदै बसिरहेकी छिन् र आफ्नो छोरालाई खोजिरहन्छन् र भन्छन्, बाबु तेरो सपना दैवले पुरा हुन दिएनन्। कथा सकिन्छ। यसरी कथाले यो एउटा परिवारलाई प्रतिनिधिको रूपमा उभ्याएर यस्ता अनेकौं परिवारहरूको यस्ता पुरा हुन नसकेका कैयन सपनाहरूलाई यस कथा मार्फत देखाउन खोजिएको छ। हस् त, धन्यवाद।